खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
गाउँ पर्यटन प्रवद्धन मञ्च 12औं वर्षमा प्रवेश गरेको अवसरमा आउँदो 16 गते बिहिबार मञ्चले विविध कार्यक्रमका साथ गाउँ पर्यटन दिवस मनाउने भएको छ। नेपाली गाउँहरूमा पर्यटन व्यवसाय प्रवर्धन गरी नेपाली समाजको आर्थिक समृद्धि गर्ने लक्ष्यका साथ विक्रमसम्म 2054 सालमा गाउँ पर्यटन प्रवद्धन मञ्चको स्थापना भएको हो। राजधानीमा आज आयोजित एक कार्यक्रममा प्रेस वक्तव्य जारी गर्दै मञ्चका अध्यक्ष सूर्यप्रकाश श्रेष्ठले गणतान्त्रिक नेपाललाई समृद्ध बनाउन देशको मेरुदण्डको रूपमा रहेको पर्यटन उद्योगलाई विशेष ढङ्गले हेरिनुपर्ने र ग्रामीण पर्यटनका सम्भावनाहरूलाई सम्बोधन गरिनुपर्नेमा जोड दिनुभयो। सहरमुखी पर्यटन उद्योगलाई ग्रामीणमुखी पर्यटनमा विस्तार गराउन पहल गर्ने, आन्तरिक पर्यटन प्रवर्धन गर्ने, पर्यटन प्रवर्धनका लागि सम्पर्क सञ्जाल विकास गर्ने लगायतका उद्देश्य गाउँ पर्यटन प्रवद्धन मञ्चको रहेको बताइएको छ।
स्थानीय स्रोत साधनको अधिकतम प्रयोग र ग्रामीण गरिबीलाई निराकरण गर्ने उपायहरू पत्ता लगाउने, सरकारी तथा निजी क्षेत्रका साझेदारीको रूपमा काम गर्न समन्वयात्मक भूमिका निर्वाह गर्ने, आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनका लागि सम्पर्क सञ्जाल विकास गर्ने, नेपाल सरकार, पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, तारागाउँ जस्ता निकायहरूसँग प्रत्यक्ष सम्पर्क र समन्वय गरी सरकारको पर्यटन प्रवर्धन मार्फत गरिबी निवारण गर्ने कार्यमा सफल पार्न सक्रिय भूमिका निर्वाह गर्ने।
मञ्चले आउँदो बिहिबार गर्ने कार्यक्रममा नेपाल पर्यटन बोर्डसँग सहकार्य गरी डाक्टर प्रेम शर्माको सम्पादनमा संस्थाको पुस्तक सार्वजनिक गर्ने, गाउँ पर्यटन प्रवर्धनका लागि उल्लेखनीय काम गर्ने 12 जना विज्ञहरूलाई सम्मान गर्ने लगायतको कार्यक्रमको आयोजना गरिने बताइएको छ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।